नमस्कार, म कृष्ण प्रसाद सापकोटा, सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, आन्तरिक रोजगार व्यवस्थापन महाशाखा प्रमुख समेत। नेपाल सरकारले अब 82-83 देखि 92-93 सम्मको दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गरेको छ। त्यो सँगसँगै वार्षिक रूपमा नेपालमा उत्पादित हुने 5 लाख श्रम शक्तिलाई बजारको माग अनुसार सिप उपलब्ध गराउने चाहिँ लक्ष्य राखेको छ भने वैदेशिक रोजगारीबाट फर्केर आएका युवाहरू, जनशक्तिहरूलाई, त्यो व्यक्तिहरूलाई समेत उनीहरूको सिप तथा पुँजीलाई व्यापक परिचालन गरी रोजगार उन्मुख हिसाबले र उद्यमशीलता विकास गर्ने हिसाबले अगाडि लैजान तालिमलाई प्रमुखताका साथ अगाडि बढाएको छ। तालिम तालिमका लागि भन्ने विगतको भाष्यमा परिवर्तन गर्दै कम्तीमा न्यूनतम चाहिँ तालिमको अवधि 390 घण्टा हुनुपर्ने र बजारको माग अनुरूपको तालिम, गुणस्तरीय तालिम दिनुपर्ने अवधारणाका साथ तालिम प्रदायक राष्ट्रिय मान्यता प्राप्त तालिम प्रदायक संस्थाको रूपमा राष्ट्रिय व्यावसायिक तथा सिप विकास प्रतिष्ठानलाई चाहिँ पुनरावलोकन गरी पुनर्संगठनिक हिसाबले चाहिँ विकास गरी अगाडि ल्याएको छ भने त्यो प्रशिक्षण प्रतिष्ठानलाई 6 महिनासम्मको तालिम प्रदान गर्ने मान्यता पनि, कानुनी मान्यता पनि प्रदान गरिसकेको छ। यसको ऐन तर्जुमाको क्रममा छौँ। गठन आदेश अनुरूप गठन भएको यो प्रतिष्ठानको नियमावलीबाट कार्यक्रमहरू अगाडि बढाइएको छ भने बजारको माग अनुरूपको सिप उपलब्ध गराउने हिसाबले बजारमा रोजगारदाताहरूकै संलग्नतामा 19वटा पाठ्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। त्यसै गरी अब वैदेशिक रोजगारीमा जाने चाहिँ व्यक्तिहरू, युवाहरूलाई समेत पूर्व प्रस्थान अभिमुखीकरण तालिम पनि न्यूनतम मापदण्ड र कार्यघण्टा पुरा गर्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान अन्तर्गत नै सञ्चालन गर्ने गरेर त्यो अभियानलाई पनि अगाडि ल्याइएको छ। तालिम गुणस्तरीय हुनुपर्ने, बजारको माग अनुरूप हुनुपर्ने र तालिम पश्चात चाहिँ रोजगारी र उद्यमशीलता विकास हुनुपर्ने अवधारणा अनुरूप तालिमलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले व्यापक हिसाबले र यो चाहिँ निरन्तर परिमार्जित हिसाबले अगाडि बढाइरहेको बेहोरा पनि यहाँहरूमा हार्दिक रूपमा अनुरोध गर्दछु।